हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर अन्तर्राष्ट्रिय संगठन तथा संस्था सम्बन्धी एकदमै महत्त्वपूर्ण र केही सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोलाई चाहिँ कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्न सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रसंघ अथवा लिग अफ नेसन्सको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ न्युयोर्क, अप्सन नम्बर बीमा रहेको छ जेनेभा, अप्सन नम्बर सीमा रहेको छ मनिला र अप्सन नम्बर डीमा रहेको छ वासिङटन डिसी। सही विकल्प दिनुहोस् साथीहरु, राष्ट्रसंघ अथवा लिग अफ नेसन्सको चाहिँ प्रधान कार्यालय कुन ठाउँमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी जेनेभा है त। जेनेभामा चाहिँ हाम्रो लिग अफ नेसन्सको प्रधान कार्यालय रहेको छ भनेर बुझ्नु पर्यो। कुन त साथीहरु? जेनेभा है त। जेनेभा स्विजरल्यान्ड है त। जेनेभा स्विजरल्यान्डमा चाहिँ हाम्रो लिग अफ नेसन्सको चाहिँ प्रधान कार्यालय रहेको छ भनेर तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु राष्ट्रसंघको अथवा लिग अफ नेसन्सको चाहिँ स्थापना है त, स्थापना कहिले भयो भनेर तपाईले बुझ्नु पर्यो त। स्थापना चाहिँ 10 जनवरी 1920 है त। 10 जनवरी 1920 मा चाहिँ यसको स्थापना भयो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र राष्ट्रसंघको चाहिँ विघटन भन्छ है त साथीहरु। राष्ट्रसंघको चाहिँ विघटन कहिले भयो त? 20 अप्रिल है त। 20 अप्रिल 1946 मा चाहिँ राष्ट्रसंघको विघटन भयो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र संयुक्त राष्ट्रसंघको स्थापना भनेको चाहिँ हाम्रो 24 अक्टोबर है त। संयुक्त राष्ट्रसंघको चाहिँ स्थापना 24 अक्टोबर 1945 है त। सन् 24 अक्टोबर 1945 मा चाहिँ हाम्रो संयुक्त राष्ट्रसंघको चाहिँ स्थापना भयो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। जसको प्रधान कार्यालय चाहिँ कहाँ छ त साथीहरु? प्रधान कार्यालय भनेको चाहिँ न्युयोर्क अमेरिका है त। न्युयोर्क अमेरिका है त साथीहरु। कहाँ त साथीहरु? New York America. फेरि हेर्नुहोस् त साथीहरु एकपल्ट प्रश्न, राष्ट्रसंघको चाहिँ प्रधान कार्यालय कुन ठाउँमा रहेको छ त हाम्रो जेनेभा स्विजरल्यान्डमा। र राष्ट्रसंघको स्थापना चाहिँ 10 जनवरी 1920 मा भयो र राष्ट्रसंघको विघटन भनेको 20 अप्रिल 1946 र संयुक्त राष्ट्रसंघको स्थापना भन्यो भने चाहिँ 24 अक्टोबर 1945 र संयुक्त राष्ट्रसंघको चाहिँ प्रधान कार्यालय भन्यो भने चाहिँ न्युयोर्क अमेरिका भन्ने चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्रसंघको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो? अप्सन नम्बर एमा रहेको छ ताइवान, अप्सन नम्बर बीमा रहेको छ रुस, अप्सन नम्बर सीमा रहेको छ इन्डोनेसिया र अप्सन नम्बर डीमा रहेको छ बेलायत। सही विकल्प दिनुहोस् साथीहरु, संयुक्त राष्ट्रसंघको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए ताइवान है त। संयुक्त राष्ट्रसंघको चाहिँ सदस्यताबाट हटाइएको पहिलो मुलुक भनेको चाहिँ हाम्रो ताइवान हो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु युएनओ सदस्यता त्याग गर्ने चाहिँ पहिलो मुलुक है त कुन हो त साथीहरु? इन्डोनेसिया है त। के त साथीहरु? युएनओ सदस्यता चाहिँ त्याग गर्ने पहिलो मुलुक भनेको चाहिँ इन्डोनेसिया भनेर बुझ्नु पर्यो। र इन्डोनेसियाले चाहिँ सन् कतिमा त्याग गर्यो त? सन् 1965 मा चाहिँ युएनओ सदस्यता चाहिँ त्याग गर्यो र पहिलो मुलुक बन्यो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। अहिले चाहिँ प्रश्नले चाहिँ संयुक्त राष्ट्रसंघको सदस्यताबाट हटाइएको भनेका कारणले गर्दा चाहिँ option number A Taiwan is the right answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालले संयुक्त राष्ट्रसंघीय स्थायी नियोगको पहिलो स्थायी प्रतिनिधि कहिले सिफारिस गरेको थियो? अप्सन नम्बर एमा रहेको छ सन् 1957, अप्सन नम्बर बीमा रहेको छ सन् 1956, अप्सन नम्बर सीमा रहेको छ सन् 1959 र अप्सन नम्बर डीमा रहेको छ सन् 1958। सही विकल्प दिनुहोस् साथीहरु, नेपालले चाहिँ संयुक्त राष्ट्रसंघीय स्थायी नियोगको पहिलो स्थायी प्रतिनिधि चाहिँ कहिले सिफारिस गरेको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी सन् 1959 मा है त। र यहाँनिर साथीहरु यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो त? नेपालले चाहिँ युएनओ को चाहिँ महासभामा चाहिँ भाग लिन थालेको कहिलेबाट त साथीहरु? 1956बाट है त। 1956बाट चाहिँ नेपालले चाहिँ युएनओ को महासभामा भाग लिन थालेको भनेर बुझ्नु पर्यो। र कतिौं महासभाबाट चाहिँ 11औं महासभा है त। यो चाहिँ हाम्रो 11औं महासभा थियो भन्ने चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरु यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? नेपालको तर्फबाट चाहिँ महासभा है त अथवा 11औं महासभामा चाहिँ भाग लिने पहिलो व्यक्ति भनेका को हुन् त? चुना प्रसाद है त। चुना प्रसाद के त साथीहरु? चुना प्रसाद शर्मा है त। चुना प्रसाद शर्मा भनेका चाहिँ नेपालको तर्फबाट चाहिँ महासभामा भाग लिने पहिलो व्यक्ति है त। पहिलो व्यक्ति को थियो त साथीहरु? चुना प्रसाद शर्मा भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु नेपालले चाहिँ स्थायी प्रतिनिधि पठाउन थालेको है त। स्थायी प्रतिनिधि पठाउन थालेको पहिलो व्यक्ति को हुन् त साथीहरु? ऋषि है त। ऋषिकेश शाह है त।
ऋषिकेश शाह भनेर बुझ्नु पर्यो। के त साथीहरू, नेपालले चाहिँ स्थायी प्रतिनिधि पठाउन थालेको अथवा पठाएको पहिलो व्यक्ति को थियो त? ऋषिकेश शाह भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। यहाँनिर साथीहरू नेपालले चाहिँ शान्ति सेना पठाउन सुरु है त। नेपालले चाहिँ शान्ति सेना पठाउन सुरु कहिले गर्यो त? उन्नाइस सय कति छ साथीहरू? 58 है त। 1958बाट चाहिँ नेपालले चाहिँ शान्ति सेना पठाउन सुरु गर्यो भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, आसियानको कुन मुलुकको प्रमुख भाषा समेरो हो? अप्सन नम्बर एमा रहेको छ थाइल्यान्ड, अप्सन नम्बर बीमा रहेको छ कम्बोडिया, अप्सन नम्बर सीमा रहेको छ फिलिपिन्स र अप्सन नम्बर डीमा रहेको छ इन्डोनेसिया। सही विकल्प दिनुहोस् साथीहरू, आसियानको चाहिँ कुन मुलुकको प्रमुख भाषा चाहिँ समेरो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी कम्बोडिया है त। आसियानको चाहिँ हाम्रो कम्बोडियाको चाहिँ प्रमुख भाषा समेरो हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू थाइल्यान्डको कुन हो त साथीहरू? थाइल्यान्डको प्रमुख भाषा भनेको चाहिँ थाई हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र फिलिपिन्स भनेको छ, फिलिपिन्सको चाहिँ फिलिपिनो है त। फिलिपिन्सको चाहिँ फिलिपिनो चाहिँ प्रमुख भाषा हो भनेर बुझ्नु पर्यो। र इन्डोनेसियाको चाहिँ साथीहरू इन्डोनेसियन है त, इन्डोनेसियन है त। एकचोटि फेरि हेर्नुहोस् साथीहरू प्रश्न, आसियानको कुन मुलुकको प्रमुख भाषा चाहिँ समेरो त? कम्बोडियाको। र यहाँनिर साथीहरू थाइल्यान्डको चाहिँ थाई भनेर बुझ्नु पर्यो, फिलिपिन्सको चाहिँ फिलिपिनो र इन्डोनेसियाको चाहिँ इन्डोनेसियन हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, युरोपेली संसदमा सबैभन्दा धेरै कुन मुलुकको चाहिँ सदस्य रहेका छन् त? अप्सन नम्बर एमा रहेको छ स्पेन, अप्सन नम्बर बीमा रहेको छ फ्रान्स, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ बेलायत। सही विकल्प दिनुहोस् साथीहरू, युरोपेली संसदमा चाहिँ सबैभन्दा धेरै कुन मुलुकको सदस्य रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जर्मनी है त, जर्मनी है त साथीहरू। युरोपेली संसदमा चाहिँ सबैभन्दा धेरै हाम्रो जर्मनीको चाहिँ सदस्य रहेका छन् भनेर बुझ्नु पर्यो। कति सदस्य साथीहरू? 96 जना है त, 96 जना सदस्य छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र सबैभन्दा कम है त साथीहरू, सबैभन्दा कम है त, सबैभन्दा कम सदस्य भएको चाहिँ कुन मुलुक हो त साथीहरू? माल्टा हो भनेर बुझ्नु पर्यो, जसका चाहिँ जम्मा 6 जना मात्र सदस्य छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? युरोपेली संसदमा चाहिँ हाल सदस्यहरूको सङ्ख्या चाहिँ कति छ त? 705 जना है त। हाल भनेको चाहिँ 705 जना, पहिले कति थियो त साथीहरू? पहिले चाहिँ 751 थियो है त। कहिलेबाट त साथीहरू? सन् 2014 देखि यता है त। सन् 2014 देखि यता चाहिँ हाम्रो चाहिँ 705 जना सदस्य छ। त्योभन्दा पहिला चाहिँ 751 जना सदस्य थियो भने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? युरोपेली संसद सदस्यको चाहिँ कार्यकाल कति वर्ष हुन्छ त? 5 वर्ष है त। 5 वर्ष चाहिँ हाम्रो के हुन्छ त? कार्यकाल है त, कार्यकाल है त। युरोपेली संसद सदस्यको कार्यकाल कति वर्ष हुन्छ त? 5 वर्ष हुन्छ भन्ने चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र यहाँनिर साथीहरू युरोपेली संसदको चाहिँ हाम्रो अधिवेशन है त, युरोपेली संसदको चाहिँ अधिवेशन कहिले हुन्छ साथीहरू? वर्षमा एकपटक है त। वर्षमा एकपटक चाहिँ हाम्रो युरोपेली संसदको चाहिँ के हुन्छ त साथीहरू? अधिवेशन हुन्छ भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, ल्यान्ड अफ आइरनको उपनामले कुन सार्क मुलुकलाई चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ भारत, अप्सन नम्बर बीमा रहेको छ श्रीलङ्का, अप्सन नम्बर सीमा रहेको छ अफगानिस्तान र अप्सन नम्बर डीमा रहेको छ पाकिस्तान। सही विकल्प दिनुहोस् साथीहरू, ल्यान्ड अफ आइरनको उपनामले चाहिँ कुन सार्क मुलुकलाई चाहिँ चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अफगानिस्तान है त। ल्यान्ड अफ आइरनको उपनामले चाहिँ हामी अफगानिस्तानलाई चाहिँ चिन्छौँ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू भारतलाई चाहिँ हामी पूर्वको भेनिस भनेर पनि चिन्छौँ है त। पूर्वको भेनिस भनेर चाहिँ हाम्रो कुन सार्क मुलुकलाई चिन्छ त? भारतलाई चिन्छ भनेर बुझ्नु पर्यो। र पूर्वको मोती है त, पूर्वको मोती भन्यो भने चाहिँ श्रीलङ्का र पूर्वको भेनिस भन्यो भने चाहिँ भारत। र यहाँनिर साथीहरू हिन्द महासागरको मोती है त, के त साथीहरू? हिन्द महासागर है त। हिन्द महासागरको चाहिँ मोती भनेर चाहिँ हामी श्रीलङ्का नै चाहिँ चिन्छौँ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू ल्यान्ड अफ गोल्डेन है त, के त साथीहरू? ल्यान्ड अफ गोल्डेन भन्ने चाहिँ ल्यान्ड अफ गोल्डेन फाइबर भन्ने चाहिँ हामीहरू पाकिस्तानलाई चिन्छौँ भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, आसियानको बडापत्रमा जम्मा कतिवटा धारा रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 45, अप्सन नम्बर बीमा रहेको छ 63, अप्सन नम्बर सीमा रहेको छ 65 र अप्सन नम्बर डीमा रहेको छ 55। सही विकल्प दिनुहोस् साथीहरू, आसियानको बडापत्रमा चाहिँ जम्मा कतिवटा धारा रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 55 है त।
आसियानको बडापत्रमा चाहिँ जम्मा 55 वटा धारा रहेका छन् भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? हस्ताक्षर कहिले भयो त साथीहरू? आसियानको बडापत्रमा चाहिँ हस्ताक्षर है त, हस्ताक्षर चाहिँ कहिले भयो त साथीहरू? 2007 नोभेम्बर 20 मा चाहिँ आसियानको बडापत्रमा चाहिँ हस्ताक्षर भयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र आसियान बडापत्र चाहिँ कहिले लागू भयो त, कहिलेबाट त भन्दाखेरि 2008 डिसेम्बर 16 बाट चाहिँ आसियान बडापत्र चाहिँ लागू भयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आसियानको उद्देश्य है त साथीहरू, आसियानको बडापत्रमा है त, आसियानको बडापत्रमा चाहिँ उद्देश्य कति छ त साथीहरू? हाम्रो 15 छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आसियानको बडापत्र चाहिँ कतिौँ आसियान सम्मेलनबाट चाहिँ निर्माण भयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो त। निर्माण चाहिँ हाम्रो 13औँ सम्मेलन है त, 13औँ है त, 13औँ सम्मेलनबाट चाहिँ हाम्रो आसियानको बडापत्र चाहिँ के भयो त साथीहरू? निर्माण भयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 13औँ सम्मेलन भनेको चाहिँ हाम्रो सिङ्गापुरमा है त, कहाँ त साथीहरू? सिङ्गापुरमा भएको थियो 2007मा भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8मा रहेको छ, बिमस्टेकको कुन मुलुकको मुद्रा क्याट हो? अप्सन नम्बर एमा रहेको छ बङ्गलादेश, अप्सन नम्बर बीमा रहेको छ भुटान, अप्सन नम्बर सीमा रहेको छ म्यानमार र अप्सन नम्बर डीमा रहेको छ थाइल्यान्ड। सही विकल्प जुन छ साथीहरू, बिमस्टेकको चाहिँ कुन मुलुकको मुद्रा चाहिँ क्याट हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी म्यानमार है त। बिमस्टेकको चाहिँ म्यानमारको चाहिँ मुद्रा क्याट हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र बङ्गलादेश भनेको चाहिँ टाका है त, बङ्गलादेशको मुद्रा चाहिँ टाका हो भनेर बुझ्नु पर्यो। र भुटानको चाहिँ नेगुल्टम है त, भुटानको चाहिँ नेगुल्टुम है त, नेगुल्टुम चाहिँ हाम्रो भुटानको मुद्रा हो भनेर बुझ्नु पर्यो। र थाइल्यान्डको मुद्रालाई चाहिँ भाट भन्छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9मा रहेको छ, सार्कका वर्तमान महासचिव गोलाम सरवार महासचिव पदमा चाहिँ कहिले नियुक्त भयो त? अप्सन नम्बर एमा रहेको छ 2023 जनवरी 5, अप्सन नम्बर बीमा रहेको छ 2023 अप्रिल 5, अप्सन नम्बर सीमा रहेको छ 2023 फेब्रुअरी 5 र अप्सन नम्बर डीमा रहेको छ 2023 मार्च 5। सही विकल्प दिनुहोस् साथीहरू, सार्कका वर्तमान महासचिव गोलाम सरवार चाहिँ महासचिव पदमा चाहिँ कहिले नियुक्त भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 2023 मार्च 5मा है त। सार्कका वर्तमान महासचिव गोलाम सरवार पनि महासचिव पदमा चाहिँ 2023 मार्च 5मा चाहिँ नियुक्त भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यिन चाहिँ कुन देशका नागरिक हुन् त? बङ्गलादेशका है त। कुन देशका त साथीहरू? बङ्गलादेशका नागरिक हुन् भनेर बुझ्नु पर्यो। र कतिौँ महासचिव हुन् त साथीहरू? कतिौँ? 15औँ है त, 15औँ महासचिव हुन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र कार्यकाल कति हुन्छ साथीहरू? कार्यकाल भनेको चाहिँ सार्कका महासचिवको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ भन्ने चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र सार्कका चाहिँ प्रथम महासचिव को हुन् त साथीहरू? प्रथम है त, प्रथम महासचिव को हुन् त? को हुन् त साथीहरू? अब्दुल अहसन है त। अब्दुल अहसन चाहिँ सार्कका चाहिँ को हुन् त? अब्दुल अहसन है त। अब्दुल अहसन चाहिँ सार्कका प्रथम महासचिव हुन् भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अब्दुल अहसन पनि बङ्गलादेशका नै थिए है त। अब्दुल अहसन पनि कहाँका थिए साथीहरू? बङ्गलादेशका नै थिए भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10मा रहेको छ, सार्कको बजेटमा पाकिस्तानले कति प्रतिशत योगदान गर्दछ? अप्सन नम्बर एमा रहेको छ 22.92%, अप्सन नम्बर बीमा रहेको छ 22.52%, अप्सन नम्बर सीमा रहेको छ 22.72% र अप्सन नम्बर डीमा रहेको छ 22.32%। सही विकल्प दिनुहोस् साथीहरू, सार्कको बजेटमा चाहिँ पाकिस्तानले कति प्रतिशत योगदान गर्दछ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 22.52% है त। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? धेरै सहयोग अथवा योगदान गर्ने भनेको चाहिँ कुन हो त? भारत है त। सार्कको बजेटमा चाहिँ सबैभन्दा धेरै योगदान अथवा सहयोग गर्ने भनेको चाहिँ हाम्रो कुन हो त? भारत हो भनेर बुझ्नु पर्यो। र भारतले चाहिँ कति गर्छ त? 30.32% सहयोग गर्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? 10.72 है त। 10.72% गर्ने भनेका चाहिँ सार्कका तिनवटा मुलुक कुन कुन त साथीहरू? ने बङ सिरी है त। ने बङ सिरी भनेको चाहिँ नेपाल, बङ्गलादेश, श्रीलङ्काले चाहिँ सार्कको बजेटमा 10.72% सहयोग गर्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अरू के बुझ्नु पर्यो त यो प्रश्नमा? भुटान है त। भुटान, मालदिभ र अफगानिस्तानले चाहिँ सार्कको बजेटमा जम्मा 5% मात्र सहयोग गर्छन् भनेर बुझ्नु पर्यो। कुन कुन त साथीहरू? भुटान, मालदिप्स र अफगानिस्तानले चाहिँ जम्मा 5% चाहिँ सार्कको बजेटमा योगदान गर्छन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै उपयुक्त भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अहिलेको लागि चाहिँ thank you है त।